Welcome to my YouTube channel. आजको यस भिडियोमा लोकसेवा आयोगले कम्प्युटर अपरेटरको प्रयोगात्मक परीक्षाको लागि जुन क्वेसनहरू सोध्ने गर्छ त्यसको मोडल सेट लिएर आएको छु। र यो शाखा अधिकृत मासु र खरिदारको कम्प्युटर सीप परीक्षणसँग पनि सम्बन्धित भएकोले उक्त पदको तयारी गर्ने महानुभावहरूको लागि पनि इम्पोर्टेन्ट रहेको छ। र यो सेट मैले सुरेश खनाल सरको mcqsets.com भन्ने वेबसाइटबाट लिएको छु। र तपाईँहरू यदि कम्प्युटर अपरेटरको तयारी गरिराख्नु भएको छ भने उहाँको यो वेबसाइट तपाईँको लागि चाहिँ निकै नै हेल्पफुल हुनेछ। र आजको चाहिँ यो सेट जुन छ प्र्याक्टिकल सेट, त्यसमा वर्ड क्वेसन चाहिँ दुईवटा राखेको छ यसरी। त्यसपछि एक्सेलको यो, अनि यो चाहिँ एक्सेसको, यो पावर पोइन्टको, त्यसपछि यो चाहिँ HTML को चाहिँ प्रब्लमहरू रहेका छन्। र मैले यसलाई चाहिँ स्टेप बाई स्टेप सल्भ गर्छु। र यसरी मेरो यो फाइलहरू हुन्। र तपाईँहरूलाई चाहिँ इक्जामिनरले इक्जाम हलमा कम्प्युटर अगाडि बसेपछि यो फाइलहरू बनाउन भन्छ र जुन इन्स्ट्रक्सन उसले दिन्छ त्यसको निर्देशनअनुसार जम्मै कामहरू गर्नुहोला, आफू खुसी चाहिँ नगर्नुहोला। र मैले चाहिँ यो वर्डबाट चाहिँ सुरु गर्छु क्वेसन नम्बर 1बाट। र यो यसमा चाहिँ दुईवटा प्रब्लम भएकोले मैले दुईवटा फाइल बनाएको छु। र क्वेसन नम्बर 1मा के भनेको छ भने 9वटा पेज बनाउने, त्यसमा चाहिँ सुरुको 3वटा पेज नम्बर 1 2 3 राख्ने र त्यसपछिको 3वटा पेज नम्बर ABC राख्ने, त्यसपछिको 3वटा पेज नम्बर लास्टतिरको रोमन सङ्ख्या जुन छ I double I त्यसपछि 3वटा आई यसरी राख्ने भनेर भनेको छ। यसको लागि चाहिँ मैले सुरुमा के गर्छु भने 9वटा पेज इन्सर्ट गर्छु। त्यसको लागि चाहिँ कन्ट्रोलसँग इन्टर, 9वटा पेज इन्सर्ट भयो। अब यो इन्टर गर्दाखेरि यसको अवस्था जान्नको लागि मैले यो अन गर्छु, सो गर्छु यसलाई, paragraph marks and other hidden format symbols जुन छ यसलाई अन गर्छु। यसले चाहिँ देखाउँछ यहाँबाट पेज ब्रेक गरेको छ भनेर। र यो सिम्पली यसलाई चाहिँ के गर्नुपर्छ भने सेक्सन ब्रेक गर्नुपर्छ। तिन तिनवटा चाहिँ छुट्टा छुट्टै गर्न भनेको छ भने तिन तिन पेजको चाहिँ सेक्सन ब्रेक राख्नुपर्छ यसरी। मैले चाहिँ यो तेस्रो पेजमा गएर त्यसपछि लेआउटमा जान्छु र ब्रेकमा गएर यो सेक्सन ब्रेकमा पनि कन्टिन्युसमा यसरी क्लिक गर्छु। यहाँदेखि सेक्सन ब्रेक भयो। त्यसै गरी पेज नम्बर 6मा पनि गएर यसरी मैले सेक्सन ब्रेक इन्सर्ट गर्छु। इन्सर्ट भइसक्यो। र अब यो उस चाहिँ हटाए पनि हुन्छ, सिम्बल जुन सो हाइड देखाइरहेको छ यसलाई हाइड गरिदिनु हुन्छ। र अहिले फिलहाललाई चाहिँ हाइड नगरौँ। र यसको लागि चाहिँ अब अर्को स्टेपमा जान्छु र यहाँ चाहिँ पेज नम्बर इन्सर्ट गर्छु मैले सुरुमा। इन्सर्टमा गएर अब यसमा हेडर एन्ड फुटर जुन छ अप्सन, फुटरबाट पनि इन्सर्ट गर्न सकिन्छ, तर हामीले चाहिँ समय बचाउन छ, त्यसले गर्दाखेरि पेज नम्बर सिधै डाइरेक्ट इन्सर्ट गर्छौँ। पेज नम्बर अनि बटममा गएर एउटा तपाईँलाई चाहिँ जुन इच्छा लाग्छ त्यो गर्नुहोला। यसमा त्यस्तो केही भनेको छैन, सेन्टरमा गर्ने अथवा राइट लाइन लेफ्ट लाइन केही भनेकै छैन। मैले चाहिँ बाई डिफल्ट चाहिँ सेन्टरमा गर्छु। सेन्टरमा गरेपछि यसरी पेज नम्बर आयो, सुरुदेखि नै 1 2 3 गर्दै आयो। यसमा चाहिँ फेरि 4 आएको छ। र यहाँदेखि हामीलाई एबिसी चाहिन्छ 3वटा, त्यसपछिको 3वटा चाहिँ छुट्टै चाहिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ फर्मेटिङ गर्छौँ। फर्मेटिङ गर्नलाई यो फोर्थ उसमा पेजमा गएर यसरी सेलेक्ट गरेर अनि यो पेज नम्बरमा जाने र फर्मेट पेज नम्बरमा क्लिक गर्ने र यहाँ चाहिँ स्टार्ट 8मा क्लिक गर्ने। त्यसपछि यहाँ एबिसी राख्न भनेको छ, स्मल लेटरको एबिसी भनेको छ, स्मलै राख्नु होला। यहाँ क्यापिटल पनि छ, तर यसरी आफू खुसी चाहिँ नराख्नु होला, क्वेसनमा जे भन्छ त्यही राख्नु। स्मल राखेँ अनि ओके गर्ने। ओके गरेपछि यो ए बी र त्यसपछि यो सी यसरी आयो। र यसपछि फेरि यहाँदेखि 4 4 5 6 यसरी आइरहेको छ। यसमा चाहिँ रोमन अङ्कहरू चाहिँ ल्याउन पर्ने छ। त्यसको लागि चाहिँ अब यहाँ चाहिँ सेलेक्ट गर्ने, सेलेक्ट गरेर अनि फेरि पेज नम्बरमा गएर फर्मेट पेज नम्बर अघिकै फर्मेट अनुसार गर्ने। र यसमा अघि जस्तै स्टार्ट डेटमा क्लिक गर्ने, त्यसपछि यहाँ आएर यसरी यसमा पनि यो दुई किसिमको छ, क्वेसनमा यो दिएकोले यसैलाई सेलेक्ट गरेर अनि त्यसपछि ओके गरिदिने। यसले गर्दाखेरि र त्यसपछि हेडर एन्ड फुटर क्लोज गरिदिने र यो जुन देखाइरहेको छ यसलाई पनि हाइड गरिदिने। हाइड गरेपछि हाम्रो सुरुदेखि चाहिँ यसरी 1 2 3, त्यसपछि ए बी सी, त्यसपछि यो रोमनको I double I तिनवटा यसरी चाहिँ पेज नम्बर आएको छ। यसलाई चाहिँ सेभ गर्ने र यो सेभ चाहिँ बिचबिचमा गरिराख्नुपर्छ। बिचमा चाहिँ बन्द भयो भने त्यसको जिम्मा चाहिँ आफै लिनुपर्छ है। त्यसले गर्दाखेरि यो कन्ट्रोल एससँग सेभ गरिराख्ने। अब क्वेसन नम्बर 2 मा जान्छु। क्वेसन नम्बर 2 मा टेबलको फर्मेट दिएको छ, तर यो टेबल होइन, ट्याब सेटिङबाट मिलाउन भनेको छ। र त्यसको लागि चाहिँ मैले सुरुमा यहाँनिर चाहिँ ट्याब दिन्छु एउटा, र त्यसपछि मैले यहाँ ट्याब दिएँ एउटा, र अन्तमा चाहिँ मैले यहाँ ट्याब दिन्छु। अनि ट्याब थिचेपछि त्यहीँनिर जान्छ, नेम लेख्छु, त्यसपछि एड्रेस, त्यसपछि एमाउन्ट लेख्छु। ट्याब सेटिङपछि यो हामीले टेबल जस्तो जुन देखाएको छ यसको लागि चाहिँ यसरी माइनस थिच्छौँ, यो परसम्म लैजाने, त्यसपछि इन्टर, अनि यो सिधा रेखा आउँछ, यसलाई कन्ट्रोल जेड गरेपछि फेरि सेम आउँछ। अब यहाँ गएर हामीले यसरी नम्बर राखिदिने, ट्याब थिच्ने, त्यसपछि डाटाहरू हेर्ने। यहाँ क्वेसनमा चाहिँ जस्तो दिएछ त्यस्तै लेख्न पर्छ हामीले। त्यसपछि म पनि सुरेश खनाल सरको नाम पनि रहेछ, आफ्नो नाम राख्नु भएको रहेछ उहाँले। 45 32.83। त्यसपछि फोर्थ नम्बरमा छ अमन महाजन, काठमाडौँ। र यो चाहिँ क्वेसनमा जस्तो दिएको छ त्यस्तै बनाउने है। क्यापिटल छ क्यापिटल, स्मल छ स्मल, र यसमा डलर साइन छैन। 4.243 छ। यसमा इन्टर हान्दाखेरि नम्बर आउँछ, यो नम्बर हामीलाई चाहिँदैन, त्यसपछि यसरी मेटाउने, मेटाएर त्यसपछि ब्याक स्पेसले त्यसपछि यसलाई चाहिँ सुरुमा सेट गर्ने। अब यो जुन डबल लाइन देखाएको छ यो भनेको इक्वल टु, यसरी इक्वल टु थिच्ने, थिचेर त्यसपछि इन्टर हान्ने, डबल लाइन आउँछ, कन्ट्रोल जेड गरिदिने, त्यसपछि ट्याब ट्याब थिच्ने, अनि यहाँ त्यसपछि टोटलले अनि चाहिँ $4787.026 इन्टर, फेरि डबल डबल अन्डरलाइनको लागि चाहिँ इक्वल टु थिच्ने लगातार। अब यो टेबलमा चाहिँ यसरी दिएको छैन, यो अगाडि पछाडि छ, यसको लागि चाहिँ क्लिक गर्दै यसरी सारिदिने, सार्न पाइन्छ। यो अझै अगाडि छ, ठिकै छ। यो एड्रेस पनि अलिकति यतातिर छ, सारिदिने, ठ्याक्कै यो जुन एल देखाउँछ यो एललाई पनि सार्नुपर्छ, यसरी सारिदिने, यसलाई पनि यसरी सारिदिने। र यतातिरको एमाउन्टहरू पनि अगाडि पछाडि छ, यसरी सारिदिने, यसलाई अझै अगाडितिर ल्याइदिने। र यो फोरको तल छ, त्यसले गर्दाखेरि यसरी लगिदिने। एमाउन्ट चाहिँ अलिकति लेफ्टतिर छ, यसलाई चाहिँ यसरी मिलाउने। मिलाइसकेपछि अब यसलाई के गर्ने भने अलिक राम्रो लुक दिनको लागि सेलेक्ट गर्ने, अनि लेआउटमा गएर यो जुन स्पेसिङ छ यसलाई 0 बनाइदिनु, टाँसिएको देखिन्छ। अब यो लाइन चाहिँ हामीले इन्सर्ट गर्ने, इन्सर्टमा जाने यसरी, अनि त्यसपछि सेप लाइन, लाइनमा क्लिक गर्ने अनि सिफ्टसँग यसरी तान्ने, सिफ्टसँग तानेपछि यसरी लाइन हुन्छ, यसलाई ब्ल्याक बनाइदिने। यो उसमा गएर कर्सर लगेर कन्ट्रोलसँग यसरी क्लिक गरेर तान्ने, कपी हुन्छ। फेरि कन्ट्रोलसँग क्लिक गरेर यसरी तानिदिने, कपी हुन्छ। बाहिर क्लिक गर्ने, यसरी मिलाइदिने, टेबलकै लुक देखियो यो। यसरी यसलाई सेभ गरिदिने, कन्ट्रोल एससँग सेभ गर्ने, अनि त्यसपछि कट गरिदिने। अब सरी यो अझै भएको छैन है। यसमा चाहिँ लास्टमा के भनेको छ भने यो सुरेश खनाल लेखेको ठाउँमा चाहिँ हाइपरलिङ्क इन्सर्ट गर्ने। हाइपरलिङ्क चाहिँ HTTP:// अनि त्यसपछि facebook.com/skkhanal भनेर हाइपरलिङ्क इन्सर्ट गर्ने। इन्सर्टमा गएर पनि गर्न सकिन्छ, तर हामी चाहिँ सर्टकट कीबाट गर्छौँ, कन्ट्रोल केबाट यहाँ हाइपरलिङ्क आउँछ इन्सर्ट गर्ने अप्सन। यहाँनिर HTTP मैले चाहिँ यो पहिले प्र्याक्टिस गरेकोले यसरी आयो, यो लेख्ने अनि त्यसपछि ओके गरिदिने। यहाँ चाहिँ हाइपरलिङ्क इन्सर्ट हुन्छ। त्यसपछि यसलाई सेभ गरिदिने, सेभ गर्ने अनि बन्द गरिदिने। अब एक्सेलको पालो आयो, एक्सेल फाइल खोल्ने र यसमा चाहिँ तिनवटा सिट भनेछ, 1990, 1991, 1992। यसले गर्दाखेरि यसमा तिनवटा सिट पहिला थप्ने र के भनेको छ भने एउटा कन्सोलिडेट गर्ने भन्ने भनेको छ लास्टमा यी तिनवटा सिटहरूलाई। त्यसले गर्दाखेरि एउटा अझै थप्ने, चारवटा सिट हुन्छ लगातार। र यसलाई चाहिँ क्वेसनमा दिएअनुसार रिनेम गरिदिने, 1990, 1991, डबल क्लिक गरे पनि हुन्छ, 1992 गर्ने। त्यसपछि यहाँ सुरुमा जाने र यो क्वेसनमा दिएको डाटाहरू चाहिँ फिलअप गर्ने। यहाँ प्रोडक्सन अनि यहाँ प्रोडक्टमा चाहिँ राइस, वेट, मेज, बार्ली दिएको छ र डाटाहरू यसरी राख्ने। र यो सेम डाटा भएकोले यसलाई चाहिँ कपी गर्ने, यसरी कपी गर्ने अनि अर्को सिटमा गएर यही सेम उसमा गर्नु होला, सजिलो हुन्छ रेफरेन्स दिनको लागि। यता बिचमा गर्दा पनि हुन्छ, तर त्यो रेफरेन्स दिँदाखेरि अलिकति सजिलो हुन्छ भनेर चाहिँ राखेको छु। अब यो 1991 को चाहिँ डाटाहरू राखिदिने, त्यसपछि 1992 को डाटा पनि राख्छौँ हामीले। यसरी राखेपछि अब कन्सोलिडेट गर्ने, यसमा गएर सिट 4मा अनि यसरी क्लिक गर्ने यहाँनिर डाटा देखाउनको लागि। मैले चाहिँ यो यसरी किन राखेको छु भन्ने कुरा अहिले म बताउँछु। र यहाँ क्लिक गरेपछि डाटा ट्याबमा क्लिक गर्ने अनि कन्सोलिडेटमा क्लिक गर्ने। त्यसपछि यहाँ बाई डिफल्ट चाहिँ सम नै हुन्छ, हामीलाई सम गर्न भनेको छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ केही नचलाउनु। यदि अरू केही गर्न छ भने यहाँ अप्सनहरू रहेको छ, चुज गर्न सकिन्छ। त्यसपछि यहाँ रेफरेन्स दिँदाखेरि यो रेफरेन्स दिन सजिलो हुन्छ भनेर यसरी मैले यहाँ राख्न भनेको छु। यसरी सेम पोजिसनमा राख्दाखेरि रेफरेन्स दिन सजिलो हुन्छ। अब यसरी क्लिक गरेर अनि यो डाटालाई सिलेक्ट गर्ने र यहाँ एडमा क्लिक गर्ने। अब यहाँ 1991मा गएपछि यो आफै सेलेक्ट गरिदिन्छ त्यो रेन्जलाई। यसरी सजिलोको लागि चाहिँ एउटै उसमा फर्मेटमा राख्नु होला। यसरी तिनवटा भइसकेपछि अब युज लेबल भनेछ, जुन यो लेबलहरू छ यहाँ त खाली छ सिट 4मा, र यो लेबल चाहिँ ल्याउने कि नल्याउने भन्ने कुरा यहाँ छ अप्सनमा। त्यसको लागि चाहिँ के गर्ने भने यो टपमा क्लिक गर्ने, लेफ्टमा क्लिक गर्ने अनि त्यसपछि ओके गरिदिने। अब यसरी यो डाटाहरू जोडिएर यहाँ आयो। अब यहाँ चाहिँ प्रोडक्ट भन्ने छैन, यसले तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि के भनेको छ भने एउटा चार्ट इन्सर्ट गर्न भनेछ, बार चार्ट।
त्यसको लागि चाहिँ के गर्ने भने इन्सर्टमा जाने अनि यहाँ चार्ट अप्सनहरू देखाएको छ। तपाईँहरूले चाहिँ यसरी बुझ्नुहुन्न भने यो उसमा कुनामा क्लिक गर्ने, सिएल चार्टमा चार्ट भन्ने अप्सन आउँछ। सुरुमा चाहिँ डाटा सिलेक्ट गर्नुपर्छ है, यसरी डाटा सिलेक्ट गर्ने। त्यसपछि यसरी क्लिक गर्दाखेरि यसले रिकमेन्ड गर्छ, तर हामीले अल चार्टमा गएर हामीलाई जुन भनेछ त्यही चार्ट चाहिँ चुज गर्ने। यसमा बार चार्ट भनेछ, त्यसको लागि यसरी बारमा क्लिक गर्ने र यो आफूलाई जुन मनपर्छ त्यो चाहिँ यसरी चुज गर्ने र ओके गरिदिने। त्यो गरेपछि यो इन्सर्ट भयो। त्यसपछि टाइटलमा उसले चेन्ज गर्न भनेको छ। तपाईँ चाहिँ यसरी गएर त्यसपछि यो टाइटल यसरी गर्न सक्नुहुन्छ र यसलाई यसरी क्लिक गरेर टाइटल नाम दिन सक्नुहुन्छ। टाइटलमा के लेख्न भनेको छ भने crop production of 3 years भनेर भनेको छ, यसरी लेखिदिने र यो भयो। यसलाई चाहिँ सेभ गर्ने अनि बाहिर जाने। त्यसपछि एमएस एक्सेसको चाहिँ प्रब्लम रहेको छ। त्यसको लागि चाहिँ क्वेसनमा चाहिँ एउटा डाटाबेस बनाउन भनेको छ जसको नाम चाहिँ आइसिटी ट्रेन्ड्स मात्र लेख्न भनेको छ। यहाँ चाहिँ मैले लेखिदिएछु पहिले, यसलाई मैले खोल्छु। खोलि अब यो डाटाबेसको नाम लेख्न भनेको छैन भने जे राख्दा नि हुन्छ, फरक पर्दैन। अब यो खोलिसकेपछि उसले के भनेछ भने एउटा सेल्स नामको टेबल बनाउन भनेछ। क्रिएटमा जाने टेबल, त्यसपछि डिजाइन भ्यू र टेबल्सको नाम चाहिँ सेल्स लेखिदिने अनि त्यसपछि ओके गरिदिने। ओके गरेपछि अब फिल्डहरूमा यसमा चाहिँ सेल्स आइडी आउटर नम्बर हुन्छ, त्यसपछि एफिलिएट यो चाहिँ सर्ट टेक्स्ट, अनि त्यसपछि प्रोडक्ट यो पनि सर्ट टेक्स्ट, त्यसपछि सेल्स क्वान्टिटी यो चाहिँ नम्बर राख्नुपर्छ है, किनभने यो गुणन गर्नुपर्छ। र यसमा चाहिँ करेन्सी सिम्बल राखे नि हुन्छ, करेन्सी फर्मेट, डाटा टाइप, र त्यसपछि सेल्स रेट यो पनि नम्बर राख्ने, अनि कमिसन यो पनि नम्बर, त्यसपछि यो ट्याक्स यो पनि नम्बर राख्ने, अनि त्यसपछि यसलाई सेभ गरिदिने। कट गर्दाखेरि सेभ गर्ने अप्सन देखाउँछ। यसरी हाम्रो टेबल तयार भयो। टेबल तयार भइसकेपछि हामीले चाहिँ के गर्ने भने अब क्युरी बनाउन भन्ने छ। Create a query to display affiliate and earnings. Earnings is calculated as follow भनेर earnings equal to sales quantity into sales rate plus commission minus tax भनेछ। अब यसमा क्लिक गरेर त्यसपछि क्रिएटमा गएर क्युरी डिजाइनमा क्लिक गर्ने र यो सेल्सलाई चाहिँ डबल क्लिक गरे नि हुन्छ या एडमा क्लिक गरे नि हुन्छ, यसरी डबल क्लिक गर्दा नि हुन्छ, कुरा एउटै हो। यसलाई क्लोज गर्ने। त्यसपछि हामीलाई चाहिँ एफिलिएट भनेछ, सो गर्नलाई एफिलिएट मात्रै डबल क्लिक गर्ने, यहाँ आउँछ। त्यसपछि यहाँ चाहिँ हामीले सेल्स देखाउन छ भने यहाँ हामीले सेल्स होइन सरी अर्निङ्स देखाउन छ, अर्निङ्स। अब यसमा इक्वल टु हुँदैन, डबल कोलम हुन्छ। त्यसपछि ब्राकेट, स्मल ब्राकेट अनि बिग ब्राकेट। बिग ब्राकेटमा चाहिँ अब जुन गुणन गर्न भनेको छ उसले sales quantity into big bracket बन्द, यो ब्राकेटहरू चाहिँ बन्द गर्नुपर्छ है, ख्याल गर्नु होला हजुरले। सेल्स रेट अनि स्मल ब्राकेट बन्द, त्यसपछि प्लस ब्राकेटमा कमिसन माइनस ट्याक्स गर्ने। त्यसपछि यसलाई चाहिँ यसरी रन गरिदिनु। रन गरेपछि यसरी आउँछ अनि यसलाई कट गरेर सेभ गरिदिने। यस क्युरीको नाम लेख्न भनेको छैन, क्युरी वानै सेभ गरिदिने। र तपाईँले चेक गर्न सक्नुहुनेछ। चेक गर्नको लागि केही भनेकै छैन भने केही जो नगर्नु होला, बनाएर त्यतिकै छोडिदिनु होला। जस्तो मैले यहाँ चेक गरेर देखाउँछु। क्वान्टिटी चाहिँ 56 500, कमिसन 4000, ट्याक्समा चाहिँ 7000। डाटा इन्सर्ट गरेँ। अब यो क्युरीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो क्यालकुलेसन भएर आइसकेको छ। यसलाई चाहिँ केही भनेको छैन भने त्यतिकै छोडिदिनु होला। अब यसलाई मैले बन्द गरेँ।
त्यसपछि प्रेजेन्टेसन बनाउन भनेको छ, स्लाइड खोल्छु र स्लाइडमा चाहिँ के भनेको छ भने फर्स्ट तिनवटा स्लाइड भनेछ। यसलाई यसरी कन्ट्रोल डीसँग यसरी तिनवटा बनाइदिन्छु। र सुरुमा के भनेको छ, एक्जाम सेन्टर र यो रोल नम्बर भनेको छ। यहाँ चाहिँ काठमाडौँ भनेर लेखिदिएँ। अनि रोल नम्बरमा चाहिँ 24 10 156 चाहिँ रोल नम्बर लेखिदिन्छु मैले। हजुरको जुन रोल नम्बर हुन्छ त्यही लेख्नु होला फर्स्टमा। त्यसपछि सेकेन्ड स्लाइडमा चाहिँ के भन्छ इमेज इन्सर्ट गर्न भनेको छ र illustration, type illustration as title, illustration लेखिदिनु। त्यसपछि यहाँ इमेज इन्सर्ट गर्न भनेको छ, लेआउटमा गएर तपाईँले यसरी राख्न सक्नुहुन्छ। इमेजमा जाने अनि तपाईँले जुनसुकै इमेज जुन छ कम्प्युटरमा त्यो इन्सर्ट गरिदिनु। अनि थर्डमा के भनेको छ भने draw spiral motion path and animate the picture in second slide भनेको छ। थर्ड स्लाइड चाहिँ चाहिँदैन कि, ए सरी, थर्ड स्लाइडमा चाहिँ thank you लेख्न भनेको छ। यो चाहिँ thank you लेखिदिनुहोस्, thank you लेख्ने। अब यसलाई चाहिँ स्पाइरल मोसन पथ गर्न भनेको छ। त्यसको लागि के गर्ने भने यो पिक्चरमा क्लिक गर्ने, एनिमेसनमा जाने, त्यसपछि एड एनिमेसनमा गएर त्यसपछि मोर मोसन पथमा जाने र स्पाइरल चाहिँ यस्तो हुन्छ है, सरी यस्तो हुँदैन, 15 हुन्छ। यसमा बाई डिफल्ट छ भने त्यही राखिदिने, छैन भने हामीले यहाँबाट नि गर्न पाइन्छ र यताबाट गएर चाहिँ राख्न मिल्छ कस्टम पथमा गएर। त्यसपछि यहाँनिर यसरी स्पाइरल जस्तै बनाइदिनु, स्पाइरल जस्तै यस्तो ड्र गरिदिने। अब यो यसरी हुन्छ, यो स्पाइरल जस्तै स्पाइरल बेन्डिङ हुन्छ नि त्यस्तै गराइदिने। त्यसपछि यहाँ चाहिँ लास्ट क्वेसनमा एचटिएमएलसँग सम्बन्धित प्रश्न छ। यसलाई मैले नोटप्याडमा खोलेँ र सुरुमा चाहिँ हामीले यो डकुमेन्टलाई चाहिँ डिफाइन गर्नुपर्छ। मैले यसरी HTML भनेर डिफाइन गरेँ। त्यसपछि यसमा अलिकति स्टाइलहरू छ, त्यसले गर्दाखेरि सुरुमा मैले चाहिँ एउटा CSS जुन इन्टरनल CSS भन्छ त्यो मैले एउटा ट्याग राखिदिन्छु यहाँ, स्टाइल भन्ने। यसमा चाहिँ स्टाइलिङ गर्न मिल्छ, स्टाइल ट्याग राखिदिएँ। अब त्यसपछि सुरुमा लेख्न भनेछ एउटा सेन्टेन्स, मैले चाहिँ यसरी H3 लेखेँ, H1 चाहिँ ठुलो हुन्छ, यसले गर्दाखेरि ICT test exam preparation भनेर राखिदिएछु। H3 tag चाहिँ बन्द गरेँ। त्यसपछि त्यस लगत्तै एउटा फोटो इन्सर्ट गर्न भनेको छ। त्यसपछि IMG, यो चाहिँ यसको क्लोजिङ ट्याग चाहिँ हुँदैन, SRC लेखेर pic.jpg भनेर चाहिँ यसरी राखिदिएको छु। र त्यसको तल चाहिँ एउटा टेबल छ, त्यसपछि मैले यसरी टेबल लेख्छु। टेबलमा पनि तिनवटा रो छ, त्यसले गर्दाखेरि HR HR भनेर छ। यो चाहिँ तिनवटा रो इन्सर्ट गर्छु मैले। रो भनेको यसरी पहिलो row, second row, third row भनेर तिनवटा रो छ। र यसमा चाहिँ सुरुको लागि चाहिँ मैले टिडी नलेखेर टिएच लेखिदिन्छु। टिएच भनेको टेबल हेड।
टिएच। त्यसपछि यो सेकेन्ड रोमा चाहिँ दुईटा डाटा छन्, त्यसलाई चाहिँ टिडी लेखेर अनि इयर टिडी, त्यसपछि टिडी 2012 टिडी। र योभन्दा तल पनि दुईटा टेबल डाटा छ, त्यसले गर्दाखेरि यसको तल पनि मैले यसरी यो दुईटा टिडी राख्छु र यो टेक्स्टलाई चाहिँ म बदलिदिन्छु, काठमाडौँ लेखिदिएँ। यो हाम्रो चाहिँ टेबल तयार भयो। र टेबलमा पनि यो दुईटा कोलम छ, यसमा चाहिँ एउटा कोलम छ, यहाँ एक्जाम भनेर एउटा कोलम छ। अब यो यहाँ चाहिँ के लेख्न पर्छ भने यो मर्ज गर्नको लागि col span equal to 2, यहाँ चाहिँ दुईटा कोलमलाई चाहिँ मर्ज गरेकोले यहाँ 2 लेखेको छु। यसलाई मैले सेभ गर्छु, सेभ गरिराख्नुपर्छ है बिचबिचमा। त्यसपछि अब यो हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले, यसरी खोलेर हेर्दाखेरि यो आइसिटी ट्रेन्ड्स माथि आयो, यो इमेज, र त्यसपछि यो तल यसरी आइरहेको छ। यसलाई चाहिँ मैले मिलाउँछु। इक्जाममा चाहिँ क्वेसन जसरी दिएको छ त्यसरी मिलाउन पर्छ। र यहाँ चाहिँ स्टाइलमा गएर पहिला चाहिँ इमेज मिलाउँछौँ, आइएमजी कर्ली ब्राकेट, यसको चाहिँ वाइट दिन्छौँ 300 पिक्सल, त्यसपछि हाइट चाहिँ 250 पिक्सल दिन्छौँ र यो कर्ली ब्राकेट बन्द हो। त्यसपछि अब टेबल हामीले उयो गर्छौँ, टेबल अनि टेबलभित्रको चाहिँ टेबल रो अनि table head, table data TD सबै। यसको चाहिँ बोर्डर हामीले दिन्छौँ, border 2 pixel solid black दिन्छौँ। त्यसपछि यो दिइसकेपछि हामीले यहाँ हेर्छौँ, सेभ गरेर यसमा चाहिँ हेर्छौँ के आउँछ रिजल्ट। अनि यसरी हेर्दाखेरि यसरी रिजल्ट आएको छ। त्यसपछि यहाँ मिलाउँछौँ हामीले टेबलमा पनि, यो टेबल भयो, यहाँ एचआर भएको छ, एचआर नभए चाहिँ टिआर हुन्छ। एचआरले चाहिँ हरिजेन्टल रो ल्याइदिएको छ। यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले बनाउँदाखेरि। टिआर, यहाँ पनि टिआर, एचआर भनेको चाहिँ हरिजेन्टल रो हो। यसमा वर्डमा सेभ गरेर यसलाई रिफ्रेस गर्नुभयो भने यो टेबल ट्याक्क आउँछ। र टेबल यो आइसकेपछि यसमा यो अलिक सटेर आएको छ यसमा इमेजमा, यसलाई चाहिँ हामीले तल झार्छौँ। तल झार्नको लागि टेबल तल यो आइएमजी जुन छ त्यसको तल हामीले चाहिँ बिआर ट्याग लेख्छौँ, यसले ब्रेकडाउन गर्छ। मैले दुईवटा बिआर लेखिदिएँ र यसलाई सेभ गरेँ। यसरी तल आयो। तल आएपछि यो टेबलमा चाहिँ डबल बोर्डर देखाइरहेछ, हामीलाई डबल बोर्डर चाहिन्न, सिङ्गल बोर्डर चाहिन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले टेबलको उसमा चाहिँ एउटा के लेख्छौँ भने बोर्डर कोल्याप्स अनि कोल्याप्स लेख्छौँ, यसलाई सेभ गर्छौँ। यो गरेपछि यो डबल लाइन चाहिँ हट्छ यसरी। त्यसपछि के भनेको छ भने यो आइसिटी ट्रेन्ड्स भनेको यसरी स्क्रोल हुँदै आउनुपर्छ भन्ने लेखेको छ। जसरी हामी लोकसेवा आयोगको वेबसाइट हेर्दाखेरि नोटिसहरू यसरी सर्दै आउँछ यताबाट राइट कर्नरबाट। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यो H3 को अगाडि एउटा ट्याग थपिदिन्छौँ, मर्क्यु भन्ने ट्याग।
मर्क्यु ट्याग थपिदिन्छौँ, यसरी सेभ गरिदिन्छौँ। त्यसपछि यसलाई यसरी रिफ्रेस गर्दाखेरि यो यसरी स्क्रोल भएर आइरहेको छ। यसरी मैले चाहिँ 30 मिनटभन्दा अलिकति समय बेसी लिएको छु र तपाईँहरूलाई चाहिँ छिटो छिटो गर्नुहोला। एभ्री सेकेन्ड एभ्री मिनट चाहिँ इम्पोर्टेन्ट हो।